ए खोबर, I love खोबरमा पुगेँ म है। सो नमस्ते सेवा सेवारो सेवारो। अनि म तपाईँहरूकै गाउँले भाइ भनौँ न, अनि छोरा जे भने पनि। सो आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु है तपाईँहरू मार्फत। अनि आज चाहिँ एक्कासी मैले भ्लग चाहिँ ठाउँबाटै भनौँ न अनि त सुरु गरिरहेको छु। सो आज म चाहिँ छु चाहिँ खोबरमा। अनि खोबरमा चाहिँ म किन पनि आएको भन्नुहुन्छ भने त्यो खोबरमा चाहिँ एउटा यस्तो जग्गा छ अरे, त्यहाँ चाहिँ हाँसहरू पाउँछ अरे क्या, प्रशस्त पानी जमाएकोमा हाँसहरू छ अरे। अनि त्यहाँ पनि फेरि अब खोबर अलिकति यहाँ हेर्नु न कस्तो छ ठाउँ, अलिकति राम्रो ठाउँ छ नि त खोबर भनेको अलिकति अब बुझ्नु आफै। सो त्यही भएर पनि म फेरि खोबर आएको छु। सो तपाईँहरूलाई देखाउँछु त्यो बिल्डिङहरू न कस्तो छ, अब यो के हो भन्ने कुरा पनि थाहा छैन। म यता अलिअलि घुम्छु, यताको अलिअलि तपाईँहरूलाई देखाउँछु, त्यसपछि म सिधै जान्छु, म जुन ठाउँमा आएको थिएँ त्यहाँनिर जान्छु, तपाईँहरूलाई देखाउँछु। चिल गर्नुपर्छ है। सो अब यो के हो, त्यहाँ के छ, बिल्डिङ यति ठुलो छ, अब यहाँ जानु मिल्छ मिल्दैन त्यो पनि थाहा छैन मलाई। तर पनि हामी अब ट्राई गर्छौँ यहाँ के हो कसो बुझ्नलाई है। सो त्यही हो, मसँग रहनु होला, यस्तै माया अनि सपोर्ट गर्नु होला है। सो बब्बाल छ यो बिल्डिङ चाहिँ, के हो कसो हो थाहा छैन, नो एन्ट्री ल्याएछ, के हो के हो, अब केलाई कसोलाई थाहै छैन। आम्माम, कत्रो छ बिल्डिङ हेर्नु न, कत्रो हेर्नु न, आम्माम पुरा ठुलो छ है, बब्बाल ठुलो। यो एरिया चाहिँ लिटरली यो चाहिँ हस्पिटलहरू रहेछ क्या, ठुलो ठुलो हस्पिटलहरू क्या। आम्माम हेर्नु कस्तो बबाल है। सायद भित्र छिर्नु पाउँथ्यो होला, सायद म गइनँ किनकि हस्पिटलमा जानु पनि हुँदैन नि त अब बिना रिजन बिना, तर बब्बाल रहेछ क्या। सो जस खोबरमा त्यस्तो धेरै गर्मी चाहिँ लागेन क्या मलाई, त्यस्तो दामी हावा चलिरहेको। सो दामी हस्पिटल पनि अब हल्का चर्कल पर मारेँ। अब म निस्किन्छु मैले भनेको जग्गामा। गर्मी त गर्मी छ हेरौँ, र पनि अब एनिवे अब यति त सहनु परि नै हाल्यो। अब हेरौँ कस्तो के हुन्छ। सो तपाईँहरूलाई देखाउँछु म यो हस्पिटल हेर्नु, यो कत्रो रहेछ र आम्माम, कस्तो दामी घरहरू हेर्नु, सोलिड है, दामी दामी। अनि म चाहिँ कोप्चा एरिया हिँडिरहेको छु, अलिकति कोप्चा कोप्चा हिँड्दा मजा आउँछ नि त। अनि त्यही हो। अनि प्लिज माया गरिदिनु होला है। साउदीमा अति नै गाह्रो छ क्या भ्लग गर्नुलाई, किन भन्नुहुन्छ भने अब जग्गै छैन देखाउनलाई, देखाउने जग्गै छैन, सबै एउटै हुन्छ। अनि सबै जग्गामा फेरि एलाउ हुँदैन नि त क्यामेरा, त्यो पनि हो। हेर्नु कस्तो दामी घर, यहाँ बन्दैछ घर। म चाहिँ गल्ली गल्ली हिँडिरहेको छु। गल्ली गल्ली किन हिँडेको भन्नुहुन्छ भने चाहिँ त्यस्तो घामले भेट्दैन क्या घामले, त्यही भएर के। अब अगाडि जान्छु, दामी दामी बिल्डिङहरू छ। सो तपाईँहरूलाई पनि देखाइहाल्छु। हेर्नु कस्तो दामी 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 दामी। अलिकति अगाडि पुग्छु। अनि तपाईँहरूलाई सायद पहिलाको सुरुको मेरो भ्लग खोबरको हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ। के थाहा छ भन्नुहुन्छ भने चाहिँ यो घर के, यो बाङ्गीको घर, त्यो अस्ति नै म आउँदाखेरि देखाएको घर हो क्या, यो बाङ्गीको घर। अनि सो अगाडि पुग्छु म, तपाईँहरूलाई देखाउँछु के कस्तो छ, सँगै घुम्नुपर्छ। ओके, दामी रहेछ उता पनि, खतरा दामी दामी दामी। खोबर जे होस्, खोबर अलिकति भिआइपी एरिया पनि भन्छन् है, अनि त्यो पनि भन्छन्। अनि अलिकति यहाँ चाहिँ लोकल एरिया धेरै भएको ठाउँ। जो साउदी भएर नै होला क्या म यस्तो सेफ्टी हिँडिरहेको छु नि त। हेर्नु न, अनि मतलब बाली छैन क्या, कसैलाई के गर्नु भएन, आफ्नो दुनियाँमा रमायो टक्क हिँडिरहेको छु म, कसैलाई डर पनि छैन। ए हेर्नु है, आफ्नै ट्रिपमा क्या। तर हुनु त अब सबै जग्गा त छैन, अब कुनै कुनै जग्गा त त्यस्तो पनि हुन्छ नि त, सबै चिज त राम्रो कहाँ हुन्छ र। तर म त अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भएको छैन मलाई।
म एक्लै हिँडिरहेको हुन्छु, राति पनि एक्लै हिँडिरहेको हुन्छु, अनि दिउँसो पनि प्रायः कहिलेकाहीँ एक्लै हिँडिरहेको छु हुन्छु गल्ली गल्लीमा, र त्यस्तो केही भएको छैन हुनु चाहिँ। अब त्यस्तो नहोस् पनि। अनि म चाहिँ यहाँ छु। जस्तो अब हेर्नु कस्तो यहाँबाट हिँड्यो भने मलाई त्यस्तो गर्मी फिल हुन्न क्या। पसिना आएकै छैन त, हेर्नु त आएको छ पसिना छैन नि। टक्कसँगले मजाले हिँड्नुपर्छ क्या, बाटो हुनु पऱ्यो अलिअलि चाहिँ, मबाट पनि सिक्नै अलिअलि बाटो हुन चाहिँ। यो चाहिँ होटल रहेछ क्या, होटल वारे वारे किक वारे किक कि वारे किक, दामी। हेर्नु खाली छ क्या जग्गा, पुरा एउटा गाडी पनि छैन। म प्रेममा जीवनको पहिलो पल्ट, तर मलाई थाहा छ यो के भएको। या या गीत गाउनु मोड चलो, यो के हो थाहा भएन, तर हामी गइरहेको छौँ। कस्तो दामी छ। गर्मी पनि मलाई त्यति धेरै भएको छैन। अब के एरियामा छु मलाई पनि थाहा छैन के हो। अगाडि पुग्छु, त्यसपछि हामी के हेर्छौँ भन्ने कुरा पनि हामी पुगेपछि नै भन्छु म। सो त्यही हो, दामी दामी दामी। म चाहिँ एकदमै शीतल जग्गामा छु टक्कसँगले, मेरो चिन्ता नगर्नु होला। एउटा घाम छ, यता शीतलो छ। वाउ, मेरो विचारमा यो पछाडि देखिरहेको छ नि, त्यो चाहिँ यहाँको सरकारी के होला क्या, त्यही भएर मैले त्यता चाहिँ क्याप्चर गरिनँ। दामीसँगले म गइरहेको छु, कहाँ गइरहेको छु भन्ने कुरा त तपाईँहरूलाई थाहा छैन, मलाई पनि थाहा छ थोरै बस। कस्तो दामी, गर्मी हामीलाई भएको छैन। अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल है। यो हेर्नुभयो नि, यो नेपालको जस्तै सिमको टावर हो क्या, हेर्नु नि टक्कसँगले। यस्तो दामी घर छ, के होला है, दामी छ। उता पनि दामी बिल्डिङहरू, खतरा खतरा बिल्डिङहरू छ, कस्तो दामी दामी बिल्डिङहरू छ हेर्नु न। म तलबाट आएको, हेर्नु कस्तो दामी बिल्डिङ, सोलिड बिल्डिङहरू। यहाँ हेर्नु होटल कहाँ कत्रो रहेछ क्या, आम्मामा, यहाँ टक्क अगाडि हेर्नु कत्रो छ क्या होटल आम्मामा है। त भिआइपी होला यार। यो त तपाईँहरूलाई थाहा छँदैछ, अस्ति पनि देखाएको यो अगाडिको टावर। हेर्नु कस्तो दामी, जस्तो दामी रहेछ क्या यहाँको एरियाहरू, खोबर एरिया दामी लाग्यो। यो हेर्नु न के हो यो, आम्मामा। हुन त मैले क्यामेरामा पनि यो गरेको छु कि कत्रो छ क्या यो, आम्मामा, हेर्नु त। आम्मामा, ए तेरिका बब्बाल छ है। यो के होला अब, मार्केट जस्तो पनि छ, के हो के हो। कस्तो दामी जग्गा छ हेर्नु न, उताबाट आउने यताबाट जाने सबै जग्गा दामी छ। कस्तो दामी रहेछ हेर्नु न। जस राति चाहिँ अलिक बब्बाल देखिने क्या, राति चाहिँ कत्रो दामी। यो सबै डिस्प्ले हो नि त, राति यस्तो बब्बाल देखिन्छ है। अब तर राति आउने कुरो भएन नि त, अनि त्यही हो। अब सबै थोक देखाउँदाखेरि भिडियो लामो हुन्छ क्या, तर दामी जग्गा छ, जग्गा चाहिँ अति दामी। यहाँ त लिटरली ठुलो ठुलो घरहरू मात्रै छ यार, आम्मा कस्तो ठुलो ठुलो छ हेर्नु, बब्बाल बब्बाल क्या। के होला है। पार्किङ पनि खतरा रहेछ हेर्नु, पार्किङ दामी टाइपको, हेर्नु न कस्तो दामी बब्बाल लाग्यो क्या, पार्किङ खतरा रहेछ, जस दामी लाग्यो यो जग्गा चाहिँ। अब भित्र छिर्ने कुरा भएन, भित्र छिरिनँ म, तर जस दामी रहेछ। के अरे त्यही यो घर पनि हाम्रो अब नेपालीहरूले नै बनाएको, नेपालीहरूले त होइन होला, तर हुनु पनि सक्छ है, किनकि बहादुर छन् नि त, हाम्रो नेपालकोहरू पनि बहादुर छन् नि त। कत्रो कत्रो घर छ है, आम्मा। कस्तो दामी हेर्नु न। यहाँ चाहिँ हल्का यसो रनिङ हान्नुलाई दामी जग्गा बनाइदिइरहेको छ। बिल्डिङ बिल्डिङ यता बिल्डिङ उता बिल्डिङ, वाउ। त्यस हामी हिँडिरहेको छौँ भनौँ न। अब नजिक होइन नि त, खोबर टाढो हो, बसमा आइएको थियो, नत्र साइकलमा हिँड्दा भइहाल्थ्यो। अब अलिकति अगाडि पुग्नुपर्छ, मैले जो जग्गा भनेको छु नि त त्यो जग्गा पुग्नलाई। यता पनि हल्का यसो रमाइलो गरौँ भनेर नि। बबाल बबाल खतरा छ। गर्मी अहिले चाहिँ लास्टै भयो त यार भाइ। यो चाहिँ यहाँको लोकल एरिया हो है, खोबरको चाहिँ लोकल एरिया यस्तो हुन्छ हेर्ने, यस्तो हुन्छ क्या लोकल एरिया। ल है ल, अहिले म यहाँ छु। अब म पुगेँ है, जाने भनेको अगाडि हो। यस्तो गर्मी छ नि साँझ भएपछि, तर जो समुद्र एरियामा चाहिँ अति गर्मी क्या, उता त्यस्तो गर्मी हुँदैन होइन। समुद्र एरिया आएको यस्तो गर्मी सुरु भइहाल्ने क्या। यो चाहिँ के हो खै थाहा भएन है। अनि यो चाहिँ यहाँको लोकल केही हुनुपर्छ क्या सरकारी। सो त्यही हो, अब उता घुम्छु अलिकति, तपाईँहरूलाई पनि घुमाउँछु। लास्ट गर्मी क्या आमामामा यार त्यो। सो अनि त्यसपछि म रुम जान्छु। म आइपुगेँ यो जग्गामा। तल अस्ति आएको थिएँ, तपाईँहरूलाई मैले तलदेखि भनेको थिएँ नि त, अब अर्कोचोटि माथि जान्छु भनेर। सो आज आएँ, आउने चान्स पनि मिल्यो है। यहाँ परेवाहरू सानो छैन क्या, यहाँ चाहिँ हाँसहरू छोडेको हुन्छ क्या यहाँ चाहिँ। सो मेन चिज के हो भने तपाईँको हेर्न हाँस कस्तो गर्मी भइरह होला। म चाहिँ जहिले पनि बिटाइममा हिँडिरहेको हुन्छु क्या, गर्मी हुन्छ नि त, अब टाइम फेरि त्यस्तै बेलामा मिल्छ, अनि त्यही बेलामा हिँडिरहेको हुन्छु म पनि। सो अब हेरौँ, यहाँ चाहिँ कोही पनि छैन, म एक्लै छु। भन्दा पनि यहाँ एकजना यहाँको लोकल जस्तो लाग्यो यहाँ है, चारो खुवाइरहेको छ। यो चाहिँ खोबरको खै के भन्छ ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, तर म लेख्छु साइडमा। यहाँ हेर्नु न कस्तो छ ठ्याक्क परेवाहरू हाँसहरू सानो छ त यहाँ परेवाहरू। आम्मामा हेर्नु त, वाउ सानो छैन। यहाँ हेर्नु हाँसहरू टन्नै छ है। अब म चाहिँ टक्क यस्तो घुमेर तपाईँलाई एक राउन्ड देखाउँछु, त्यसपछि म निस्किन्छु, किनकि अति नै गर्मी छ नि त, त्यही भएर। हेर्न परेवा सानो छैन, हेर्नु यहाँ हाँसहरू पनि टन्नै छ है। गर्मी चाहिँ कस्तो भइरहेको होला मेरो फेस त है गर्मीले क्या। हेर्नु परेवाहरू, हाँसहरू न हाँस, वाउ। यहाँ हेर्नु टक्क हाँसहरू कत्रो छ हाँसहरू हेर्नु यहाँ सानो छैन। यहाँ हेर्नु न कत्रो कत्रो छ क्या, कस्तो हेर्नु कस्तो दामी, कत्रो कत्रो है यिनीहरू। म चाहिँ यही हेर्नु आएको थिएँ क्या। यहाँ हेर्नु न पर खेलिरहेको छ, पर पनि छ टन्नै। कस्तो गर्मी छ क्या तर आमा लास्ट गर्मी छ है, गर्मी चाहिँ। मसँग केही छैन त, के दिउँ तिमीहरूलाई, टन्नै छ हेर्नु न, के दिएला भनेर पर्खेको होला। अब नेक्स्ट टाइम आउँदाखेरि ल। कत्रो कत्रो छ, अर्कोचोटि आउँदाखेरि ल्याइदिन्छु यिनीहरूलाई। कस्तो हेर्नु न टक्क टक्क टन्नै छन् है हाँसहरू। यहाँ छ है, पर पनि छ, पर पनि छ, यहाँ पनि छ, टन्नै छन् हेर्नु न। आम्मामा कत्रा कत्रा छन् यिनीहरू हेर्नु न आम्मा।
ल बाई बाई, तिमीहरू सबैलाई बाई बाई है। नेक्स्ट टाइम आउँछु म ल तिमीहरूलाई लिएर, स्योर है। सो अब म पनि निस्किनु पर्ने हुन्छ। तल हल्का तपाईँहरूलाई देखाउँछु। यस्तै छ यहाँको भनौँ न, अलिकति अगाडि जान्छु। अनि यिनीहरूले घर हेर्नु न, यिनीहरूको घर बनाइदिएको, खेल्दैछन् यहाँ। तल पनि छ अहिले, सो तल पनि तपाईँहरूलाई देखाउँछु। अलिकति थोरै माथि जान्छु, के रहेछ है, थोरै तपाईँहरूलाई पनि देखाउँछु माथि। अनि त्यसपछि म निस्किनु पर्ने हुन्छ। त्यसो अब अहिले खासै मान्छे कोही छैन नि त, किनकि यस्तो गर्मी हुन्छ क्या, अहिले गर्मी भइरहेको छ, त्यो भएर पनि मान्छेहरू छैनन्। सो जाउँ कि नजाउँ भएँ म चाहिँ माथि, के गरौँ के गरौँ, तर यता चाहिँ जान्छु नि त पहिला समुद्रमा हल्का यसो संरक्षण हेर्नु न, संरक्षण। यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ सिमली भन्छ क्या हाम्रोतिर चाहिँ, सिमली भन्छ यसलाई। हेर्नु है, सिमलीको बोट हो यो चाहिँ।